नमस्ते दर्शकवृन्द, विशेष गरेर आज हामी बुढीगङ्गा गाउँपालिका अध्यक्ष जित नारायण थापा मगर गाउँपालिका अध्यक्षज्यू वर्तमान अवस्थामा उहाँले हिजो घोषणापत्रदेखि अहिलेसम्म बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा के दिनुभयो र के गर्नुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। नमस्ते दर्शकवृन्द, विशेष गरेर आज हामी बुढीगङ्गा गाउँपालिका अध्यक्ष जित नारायण थापा मगर गाउँपालिका अध्यक्षज्यू वर्तमान अवस्थामा उहाँले हिजो घोषणापत्रदेखि अहिलेसम्म बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा के दिनुभयो र के गर्नुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा जित नारायण थापा मगरजीले कसरी कस्ता योजना ल्याएर बुढीगङ्गा गाउँपालिकालाई समृद्ध र देशकै उत्कृष्ट र नमुना गाउँपालिका बनाउनलाई प्रयास गर्नु त विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र अन्य विविध पर्यटकदेखि लिएर यहाँको औद्योगिक ग्राम, औद्योगिक क्षेत्र व्यवस्थापन गर्नमा र औद्योगिकलाई अझै बेरोजगारलाई स्वरोजगारको व्यवस्थापन गर्न के कस्ता काम गर्नु, यिनै विविध विषयमा विकासका योजना तथा उपलब्धि नीति तथा कार्यक्रमलाई प्रस्तुत गर्न गइरहेछौँ। स्वागत छ न्युज 19 टेलिभिजन बुढीगङ्गा गाउँपालिका अध्यक्ष जित नारायण थापा मगरज्यू।
धन्यवाद, नमस्ते।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा गर्दाखेरि बुढीगङ्गा गाउँपालिका समृद्धि विकासमा तपाईँले सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट कामहरू के कस्ता छन् हजुर?
धन्यवाद, एकदम राम्रो क्वेसन गरिदिनु भयो। अहिले बुढीगङ्गा गाउँपालिका म 1.5 वर्ष 2 वर्षमा जाँदैछु र 2 वर्षमा मलाई लाग्छ धेरै उत्कृष्ट कामहरू गरेको अनुभूति भएको छ र अहिले प्रत्यक्ष जनताहरूलाई पनि त्यो अनुभूतिहरू भएको छ। शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन र भौतिकमा धेरै ठुलो कामहरू।
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल बुढीगङ्गा गाउँपालिकामा पहिला कस्तो थिए, जित नारायण थापा मगरज्यू आउनुभन्दा अगाडि अहिले कस्तो बनाउनु भयो र अब कसरी चाहिँ अगाडि आधुनिक भौतिक पूर्वाधार क्षेत्रमा विकास गर्ने हजुरले योजना तयार पार्नुभएको छ?
एकदमै हिजो हाम्रो 7वटा वार्ड बनेर एउटा गाउँपालिका भएको छ, 4वटा गाविस मिलेर एउटा गाउँपालिका भएको छ र हाम्रो सबैभन्दा उत्तरमा हाम्रो अहिले यसको लम्बाइ मात्र विराटनगरको महानगरपालिकाभन्दा 22 किलोमिटर हामी उत्तरतिर पर्छ र त्यहाँ हामी जाँदा त्यो टाइममा जाँदै गर्दा मेरो चुनावको ताकामा पनि जाँदै गर्दा पौने घन्टा लाग्थ्यो भनेपछि अहिले यति मात्र बुझ्नुपर्छ, अहिले त्यो 22 किलोमिटर पार गर्नको लागि अस्ति मैले ट्राई गरेको थिएँ, म 17 मिनटमा म अपन पुगिरहेको अवस्थाहरू थियो।
विशेष गरेर अब कस्ता भौतिक पूर्वाधार संरचनाहरू चाहिँ बाटोहरू बनाउने हजुरले?
र मेरो योजना के हो भनेदेखि म आउँदै गर्दा 1 करोडको एउटा कालोपत्र गर्नुपर्छ भनेर वार्ड अध्यक्षज्यूहरूलाई भनेर हाम्रो सहमतिमा 1 किलोमिटर कालोपत्र प्रत्येक हाम्रो अहिले 2 वर्षमा भनौँ 7 दुना 14 किलोमिटर त कालोपत्र बुढीगङ्गाले नै गर्यो। जस्तै बाहिर केन्द्रको पैसा र प्रदेशको पैसाले अझ पूर्वाधारहरूबाट काम भइरहेको अवस्थाहरू पनि छ र अहिले डाक्टर साहबले पनि धेरै कामहरू गरिदिनु भएको छ पिचको, डाक्टर शेखर कोइरालाज्यूले। अहिले यो क्षेत्र पनि तपाईँलाई थाहा हुनुपर्ने हो, यो डाक्टर शेखर कोइरालाको 6 नम्बर क्षेत्र हो र अहिले जीवन आचार्य भाइ हुन्छ, उहाँले पनि यही कबाट जित्नु पनि भएको छ र अर्को खबाट चाहिँ केदार कार्की अहिले जो मुख्यमन्त्री कोशीको हुनुहुन्छ उहाँको होइन। र अहिले धेरै कामहरू भइरहेको अवस्थाहरू छ। अहिले पालिकाले मात्र हामीले भौतिक काम गर्ने भनेर कालोपत्र 1 किलोमिटर 1 करोड रुपियाँ छुट्याएको छौँ। अहिले त्यसले नै धेरै कामहरू कालोपत्रहरू हाम्रो गाउँपालिकामा भइरहेछ। यसलाई कन्टिन्युटी दिने कुरो पनि छ र अब हामीले त्यति मात्र होइन, अब पर्यटन भित्र्याउने अवस्थामा हामी छौँ र यो पर्यटन कसरी भित्रिन्छ भन्दा यो ग्राम थानमा हाम्रो धेरै ग्राम थानहरू छ, यहाँ चौधरीहरूको बसोबास छ। चौधरीको बसोबासमा हुँदै गर्दा एउटा ग्राम थानमा 2 बिघा 4 बिघा जमिनहरू उहाँहरूले छुट्याएर राखिरहेको पौराणिक कालदेखि छ। अब त्यसलाई संरक्षण गर्ने अब गाउँपालिकाको हो र योपल्ट हामीले 4-5 करोड रुपियाँ छुट्याएर यहाँ बाँदरहरू पनि धेरै छ, यो बाँदरहरूलाई पनि हेरेर हामीले चाहिँ अहिले बाँदरले पनि तपाईँको कृषिमा नोक्सान पुर्याइरहेको अवस्थाहरू छ र त्यो भएर एउटा पिकनिक स्पोट भयो भने त्यहाँ रोजगारका पनि सिर्जना हुन्छ, ठेलागाडाहरू पनि बाहिर राख्न सकिन्छ र हामीले पर्यटनदेखि पनि दुई पैसा लिन सकिन्छ र पिकनिकको लागि धेरै राम्रा स्पोटहरू छ। योपल्ट हामीले त्यसलाई नै मेगा प्रोजेक्टको रूपमा लिएर जाँदैछौँ भन्ने कुरो म जानकारी
विशेष गरेर वर्तमान अवस्थामा यहाँको बुढीगङ्गा गाउँपालिकाको आर्थिक नीति तथा कार्यक्रम टोटल बजेट कति छ, कसरी बजेटलाई अझै व्यवस्थित राम्रो र जनताको जीवन विकासमा अझै व्यवस्थित बनाउन अब के गर्नुहुन्छ जित नारायण थापा मगरज्यू?
एकदमै यहाँ हाम्रो बजेट भन्नुहुन्छ भनेदेखि अहिले अलिकति 11 करोड रुपियाँ घटेर आएको थियो, त्यही पनि हामीसँग 64 करोड रुपियाँ छ र योपल्ट अब बढेर आउला भन्ने आशा छ। र यसमा प्रशासनिक हामीले 35 करोड रुपियाँ जति आन्तरिक हामीले चलाउन पाइन्छ र त्यसमा हामीले अस्पतालदेखि लिएर अहिले अस्पताल पनि हामीले 4वटा डाक्टर राखेका छौँ। यहाँ गरिबको कसरी स्वास्थ्य राम्रो हुन्छ भन्ने कुरोमा अहिले 4वटा डाक्टर राखेका छौँ र 4वटा डाक्टर तपाईँको बच्चाको विशेषज्ञ राखेका छौँ होइन। यो अर्को 3वटा डाक्टरमा
थप गर्दै लानुहुन्छ हजुरले?
अझ थप गर्दै लान्छौँ र यही महिनाबाट हामीले अब इमर्जेन्सी पनि चालु गर्ने गरेका छौँ होइन। विशेषज्ञ पनि हामीसँग छ, डाक्टर एमडी गरेकाहरू।
विशेष हजुर, विशेष गरेर अब वर्तमान अवस्थामा बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा शिक्षामा प्राइभेटभन्दा सरकारलाई व्यवस्थित गर्न जित नारायण थापा मगरज्यूका के कस्ता योजना छन्? शिक्षालाई अझै व्यवस्थित राम्रो बनाउन अब के गर्नुहुन्छ?
शिक्षामा त अहिले राम्रो भइरहेछ। अहिले नरग्राम स्कुल, लक्ष्मी मावि अनि हाम्रो नारायण मावि, कर्मवीर हामीले नमुनाको रूपमा लिएर गइरहेको छौँ र अहिले विद्यार्थी पनि हामीले प्रहरलाई र शिक्षा समिति हामी बस्यौँ र एउटा राम्रो नीति के पारित गऱ्यौँ भने सञ्चालक समितिको अध्यक्ष, गाउँपालिका अध्यक्ष र शिक्षा प्रमुखलाई हामी बसेर अब हेड सरहरूसँग प्रहरूसँग हामीले कमिटमेन्ट गऱ्यौँ, अब तपाईँहरूले शिक्षामा सुधार गर्नुपर्छ भनेर हामीले गऱ्यौँ। के भने एक वर्षमा हेड सरहरूले राम्रो नतिजा दिन सक्नु भएन भने तपाईँहरूलाई हामीले सरुवा पनि गरिदिने भन्ने कुरोहरू भएर अहिले उहाँहरूले एकदमै राम्रो प्रभावकारी भएर पढाइराख्नु भएको छ। र तपाईँहरूलाई के चाहिन्छ, शिक्षालाई सुधार गर्नको लागि के चाहिन्छ तपाईँहरूले भन्नुहोस्, गाउँपालिकाले गर्न सक्छ भन्ने कुराहरू उहाँहरूले कसैले बस माग्नुभयो, कसैले सिटी रिक्सा माग्नुभयो र त्यो गर्दा तपाईँले के गर्नुहुन्छ भनेर भन्दै गर्दा उहाँहरूले हामी विद्यार्थी थप्न सक्छौँ भन्दा आज बस दियौँ हामीले। बस दिएका स्कुलले 300 बच्चा थियो, आज 350 थपेर 750 बनाएको अवस्थाहरू छ। 400 थपेर 3वटा 4वटा स्कुलले निकै प्रगति गरेको छ। अझ 1200 एउटा नरग्राममा 1200 बच्चा थियो, आज त्यसमा 2200 बच्चा भएको छ। त्यहाँ 3वटा बस आएको छ। अस्ति मात्र 2वटा बस इन्डियन एमएसीले दिएको अवस्था छ। र अहिले हाम्रो बुढीगङ्गामा अनुशासन टिचरहरू राखेका छौँ। अस्ति मात्र अनुशासन टिचर हामीले सशस्त्र प्रहरीका 2 जवानले हाम्रो प्रत्येक बुढीगङ्गामा दुई दुईजना अनुशासन टिचर दिनुहोस् भनेर अहिले पिट्ठीदेखि लिएर हरेक कुरोहरू 26वटा विधामा उहाँहरूले सिकाउनु भएको छ र अहिले स्कुलमा बच्चाहरूलाई लागू पनि गर्नुभएको छ। र प्रत्येक बुढीगङ्गाको एउटै ड्रेस हुनुपर्छ भनेर हाउस ड्रेस पहेँलो लगाएको अवस्था छ। किनभने हिजो पनि निलैमा पर्यो, आज छोरो पनि त्यसमै पर्छ, हुँदैन, यो बुढीगङ्गाले छुट्टै ड्रेस बनाउनुपर्छ भनेर अहिले हामीले पहेँलो ड्रेस, निलो प्यान्ट र पहेँलो ड्रेस हामीले बनाएको अवस्थाहरू छ। र अहिले सरहरूलाई पनि नयाँ टेक्नोलोजीबाट पढाउनु भनेर अहिले हामीले विज्ञ ल्याएर अस्ति मात्र ट्रेनिङहरू दिएर सरहरूलाई राम्रो किसिमले पढाउने भनेर अहिले त्यो ट्रेनिङहरू पनि दिएको छौँ। अनि केटाकेटीहरूलाई पनि बाल शिक्षालाई अहिलेको अनुसारले होइन पढाउनुपर्छ भनेर अहिले उहाँहरूलाई नाचेर हुन्छ, मन्टेसोरी कसरी हुन्छ, गाएर हुन्छ, कसरी हुन्छ, नानीहरूलाई फकाएर फुलाएर कसरी हुन्छ भनेर अहिले त्यो किसिमले मन्टेसोरीका मेमहरूलाई पनि ट्रेनिङ हामीले 15 दिनको दियौँ। र त्यसै गरी अब सरकारी स्कुललाई कसरी राम्रो हुने, प्राइभेट स्कुलबाट सरकारी स्कुलमा कसरी आकर्षण हुने भन्ने विषयमा अहिले हामीले खानेपानीको व्यवस्था, टोयलेटको राम्रो व्यवस्था, शुद्ध सफा पानीको व्यवस्था, फिल्टरै राख्दैछौँ हामीले, अक्वाका फिल्टरहरू राखिदिएर हामीले काम गर्दैछौँ।
शुद्ध सफा पानीको,
र अझ कसरी हुन्छ भनेर हामीले टेबल टेनिस, अझ तपाईँको चिप्लेटी, पिङहरूको व्यवस्था गरिरहेको अवस्था छ। र अहिले एकदमै आकर्षण बुढीगङ्गामा विद्यार्थीहरूको आकर्षण बढेको अवस्थाहरू छ। र विद्यार्थीहरूलाई हामीले गरिब बच्चाहरूलाई सम्पूर्णलाई हामीले खडी स्लेटको व्यवस्था गऱ्यौँ होइन। र त्यसमा तपाईँको यस्तो मजा राम्रो छ, जे लेख्दा पनि एउटा सुइदा पनि मेटिने होइन, त्यो खडी चक्को व्यवस्था गरेका छौँ। र बच्चाहरूलाई इङ्ग्लिस मिडियमबाट अहिले हामीले पढाइरहेको छौँ।
विशेष गरेर अब स्वास्थ्यमा औषधि भवन डाक्टरको व्यवस्था गर्न, बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा औषधि भवन डाक्टरको व्यवस्था गर्न जित नारायण थापा मगर गाउँपालिका अध्यक्षज्यूले के के समस्या थिए, कसरी समाधान गर्नुभयो, नयाँ योजना के के छन् र कहिलेसम्ममा स्वास्थ्यमा बुढीगङ्गा गाउँपालिकालाई उत्कृष्ट स्वास्थ्य व्यवस्था गर्नुहुन्छ?
अहिले नै म ठ्याक्क स्वास्थ्यकै कार्यक्रममा थिएँ। अहिले मेरो स्वास्थ्य मेरो सुरक्षा भनेर हामीले लागू गरेका छौँ। र अहिले मेरो स्वास्थ्य मेरो सुरक्षामा म्याक्सिमम् घर घरमा गएर म सर चेक गऱ्यौँ, धेरै हामीसँग मेन पावरहरू थिए र त्यो मेन पावरलाई कसरी युज गर्ने भनेर भन्दा मेरो स्वास्थ्य मेरो सुरक्षा एउटा नामाकरण गऱ्यौँ र प्रत्येक घर घरमा गएर प्रेसर, सुगर होइन, थाइरोइडहरू जाँचेर उहाँहरूले ल्याउनुहुन्छ। र अहिले भनौँ न अस्पतालमा यति प्याक भइरहेको अवस्था छ होइन पेसेन्टहरू। र अहिले डाक्टर शेखर कोइरालाज्यूले हामीलाई के भन्छ बिपीबाट पनि हामीलाई शिविर प्रत्येक महिनाको 10 गते शिविर पनि नाक कान घाँटी लगायत मुटु होइन इकोहरू सबै गर्ने डाक्टर सञ्जीव शर्माको टोली नै 50 जना आउनुहुन्छ र अहिले घर घरमा उहाँ एउटा सेवा दिइराख्नु भएको छ। र त्यसले गर्दा पनि अहिले हाम्रो अस्पतालमा औषधिको महामारी भइरहेको अवस्था छ। यो अझ थाइरोइड, सुगर र प्रेसरको त झनै औषधि पुगिरहेको अवस्थाहरू छैन। र अहिले हामी आउँदै गर्दा स्थानीय निकायबाट पनि जुन सरकारले केन्द्रबाट हामीलाई औषधि त दिए, अझ बच्चाहरू आएन, त्यो स्वास्थ्यमा जाँदै गर्दा वाडामा जाँदै गर्दा पेसेन्टहरू छैन, किन आएन भनेर भन्दा प्रमुखहरूलाई सोध्यौँ। प्रमुखहरूले के भन्नुभयो भने औषधिहरू छैन, कुन औषधि चाहिन्छ लेख्नुहोस् भनेर भन्यौँ। सम्पूर्ण उसलाई लेख्दा 98, 90, 98वटा औषधि हामीसँग पालिकाबाट अहिले दिइरहेछौँ। कफ सिरपदेखि लिएर धेरै औषधिहरू 98वटा सित्तैमा हामीले निःशुल्क गरिबले पाओस् सेवा भनेर अहिले गरेका छौँ। र अहिले सबै गरिबहरू पनि त्यहाँ छ। र अर्को कुरो पनि के गरेका छौँ भने गरिबको कसरी, विपन्नको कसरी राम्रो हुन्छ, प्रभावकारी हुन्छ स्वास्थ्यमा भनेर हामीले स्वास्थ्य बिमा पनि हामीले करोड रुपियाँको हामीले गरिबहरूलाई छुट्याएर त्यो पनि काम गरेका छौँ। र अहिले पर डे 400-500को हाराहारीमा अहिले हाम्रो अस्पताल 3 नम्बर वाडामा छ। त्यो 3 नम्बर वाडामा अहिले पेसेन्टहरूको एकदमै धैर्य छ भन्ने कुरो म जानकारी गराउन चाहन्छु। र औषधिमा पनि टाइम टेबल औषधिहरू आइडिया हुन्छ। म आफै अनुगमनमा पनि गइरहेको हुन्छु र सोधी पनि रहेको हुन्छु, के चाहियो तपाईँलाई भन्नुहोस् भनेर भन्दा उहाँहरूले फिडब्याकहरू, मलाई पानीको व्यवस्था चाहियो भनेर भन्दा पानीको व्यवस्था, हामी यहाँ आएर दिनभरि बस्दा अल्छी लाग्यो कि राखेको हुन्छ, के गरिदिनु भन्दा टिभी राखिदिनु भने अहिले टिभी राखिदिएका छौँ, फलैचाहरू बनाइदिइरहेका छौँ होइन। र अहिले हामीले 8 बजेबाट नै, किनभने सुगर फास्टिङमा देखाउनु पर्ने हुन्छ, 8 बजेबाट अहिले गरेका छौँ। र अब कन्टिन्यू हामीले तल्ला बनाइसक्यौँ, अब यो सामानहरू मिलाउँदैछौँ र हामीले अब माथिल्लो तल्ला बनिसकेपछि अब हामीले इमर्जेन्सी 3 नम्बर वार्डमा चालु गर्दैछौँ। र अर्को फेरि कुरो के छ भने हाम्रो 15 बेडको अस्पताल तयार भइसकेको हस्तान्तरण गर्दैछ। यो गरिसकेपछि मैले इक्विपमेन्टहरू काठमाडौँमा कुरो पनि भइसकेको छ र त्यहाँबाट आएर हाम्रो अस्पताल पनि तुरुन्तै खुल्दैछ। 10-15 बेडको अस्पताल राम्रो छ होइन, त्यो भन्न चाहन्छु। र मलाई लाग्छ एकदमै राम्रो म अहिले बुढीगङ्गाका जनताले स्वास्थ्य र शिक्षा र कृषिमा पनि एकदमै कामहरू भइरहेछ। अहिले भर्खर कृषिमा भन्नुहुन्छ भने अहिले 30 करोड रुपियाँ 60 लगानीमा 50% लगानीमा 60 लाख रुपियाँको बोर्डिङहरू हामीले दिइराखेका छौँ। खानेपानी पानी परेको छैन, कलहरू 70वटा कल त्योपल्ट बाँड्यौँ, अहिले फेरि पानी सुकिरहेको छ, जमिन तल पानी छैन। अहिले हामीले डिप बोर्डिङ 250-300 फिटमा गरेर ओभर ट्याङ्की प्लास्टिकको 5000 लिटरको राखेर पानीको कलको पाइप लाएर धाराको व्यवस्थाहरू गरिदिएर अहिले त्यसरी काम गर्दैछौँ। अहिले भर्खरै कामहरू अहिले यसपटमा हुँदैछ। र कृषिको लागि हाम्रा चुमनारायण तपदार पूर्व सांसद पनि हुनुहुन्छ र उहाँले र हाम्रो पहलमा अहिले 100 बिघाको लागि हामीले बोर्डिङ 500 फिट तल बोर्डिङ गाडेर अहिले 100 बिघा जमिनलाई हामीले ठाउँ ठाउँमै त्यो धाराको जस्तै हामीले त्यो पनि व्यवस्थाहरू गरेका छौँ। अहिले फेरि हामीले एउटा कृषि परियोजना नरग्रामबाट कृषि हामीले चालु गरेका छौँ र त्यसबाट अहिले विद्यार्थीलाई पर्यटन के भन्छ कृषिको लागि पोखरीको व्यवस्था गर्दैछौँ प्र्याक्टिकलको लागि। अहिले त्यहीँ हामीले ड्रागन फ्रुट्स लाउने, स्ट्रबेरी लाउने, तुरुन्त इन्कम हुने केरा लाउने, तुरुन्त हामीले त्यो के भन्छ नेवा लाउने भन्ने कुरोहरू छ। र अहिले हामीले पोखरी पनि खनाउँदैछौँ। हाम्रो त्यहाँ 5 बिघा जमिन छ, त्यो जमिनमा अहिले हामीले युज गर्दैछौँ। र गरिबकोलाई कसरी अगाडि बढाउने भन्ने कुरोमा आज गरिबहरूले काम पाइरहेको अवस्थाहरू छैन। अब हामीले कृषिलाई अगाडि बढाउने, खेतीयोग्य जमिन आज धेरै बाँझो छ, यहाँ उद्योगपतिहरूको जमिनहरू धेरै छ। अब त्यो जमिन पनि हामीले गाउँपालिकाको मातहतमा लिएर उहाँहरूलाई चाहेको बेलामा हामी रिलिज गरिदिन्छौँ र अहिले त्यो गरिबहरूलाई खन्न जोत्न दिएर त्यहाँबाट आय उपार्जन गर्ने कामहरू पनि गराउने यही पालादेखि गर्दैछौँ भन्ने कुरो अनुरोध गर्न चाहन्छु होइन। र भोलि हाम्रो उद्योगपतिहरूसँग पनि बैठक छ, यही कुराहरूमा सरसल्लाह छ। र भोलि मैले जेसिसमा हामीले 40वटा उद्योगपतिहरूलाई बोलाएको छौँ। अब त्यहाँ आएर सिएचआरको पनि कुरा छ। आज यहाँ धेरै उद्योग धन्दा छ होइन, यहाँ काम रोजगारहरू त्यो व्यवस्थापनमा लागेका छौँ।
त्यसलाई व्यवस्थापनमा लाग्नुभएको छ हजुर।
अहिले भनौँ न राम्रो कामहरू हुँदैछ। अहिले बत्ती चोक चोकमा बत्तीहरू बलिरहेको छ। आज पोल
पहिला तपाईँ आउनुभन्दा कस्तो थियो त बिजुली क्षेत्रमा तपाईँले कस्तो परिवर्तन दिनुभयो त?
अब त्यो जनतालाई सोध्नु पर्यो होइन, त्यो जनताले भन्नुहुन्छ।
हजुर,
अहिले म चाहिँ अहिले बिजुली अहिले निमुवा थानाकै अगाडिमा 4वटा बत्ती लगाएको छु, माथि झुमर लाइट जस्तो होइन।
कहाँ कहाँ बनाउनु भयो त हजुरले त्यो चाहिँ?
त्यो ठाउँमा कोइलपुरमा, आदिवासी चोकमा, तपाईँको सशस्त्र क्याम्पको त्यहाँ त डङ्गडाम छ, त्यहाँ कमलपुरमा, यो के भन्छ हात्तीमुडामा, गखुवामा हामीले 10 ठाउँ अहिले तपाईँको 4 बाटो छ भने 4वटा बत्ती होइन, राम्रो अहिले उज्यालो भएको छ। म सर चेक पनि गरिरह, मान्छेहरू यति रमाइलो मानिरह, यो त दिउँसै भयो भन्ने कुरोहरू पनि छ होइन। र अब प्रत्येक अहिले फोहोर मैलाको ठुलो आक्रान्त थियो बुढीगङ्गामा, यहाँ उद्योग धन्दा कल कारखाना आज फोहोर फ्याल्न नपाएर सडकको त्यो नालामा एउटा त्यो नाला जाम हुने, राति 10 बजे आएर कसैले नदेख्ने तालले फ्याल्ने।
नालै जाम हुने।
अहिले त्यो चाहिँ अहिले हामीले 2टा ट्र्याक्टरको व्यवस्था गरेका छौँ र मिनिमम चार्ज मात्र हामीले लिएको छौँ। त्यो कस्तो हो भने हामीले त्यसलाई मालपोतमै टच गरेका छौँ। आज तपाईँको छरछिमेकीको उमा एउटा घरबाट 250, 300, 500, 700, 1000 पनि सुनेका छौँ घर अनुसार। भनेपछि हामीले मिनिमम एक वर्षमा एक महिनामा उहाँहरूलाई 400, 500 रुपियाँ, 300 लाग्थ्यो भने अहिले हाम्रो एक वर्षमा 50 रुपियाँ, 60 रुपियाँ, 70 रुपियाँ लाग्छ। त्यो किसिमले हामीले झिकिरहेका छौँ फोहोर मैला पनि।
विशेष गरेर गरिब दुखी सुकुम्बासी अनि बेरोजगारलाई स्वरोजगार कस्ता कस्ता कार्यक्रम ल्याउनु भयो, के के दिनुभयो हजुरले अगाडि बढाउनु छ?
अहिले यही पालिकामा पनि अहिले कस्तो थियो भने बेरोजगारलाई धेरै किसिमले ट्रेनिङहरू दिएका छौँ हामीले।
ट्रेनिङ कतिलाई दिनुभयो बेरोजगारलाई स्वरोजगार, के सम्बन्धी दिनुभयो हजुर?
जेसी त्योपल्ट त झन् हामीले 250 केटाकेटीलाई ट्रेनिङ पनि दियौँ। जेसिसबाट विज्ञहरू आउनु भएको थियो। तपाईँको भोला दुलालजी आज उहाँ पनि विपन्न परिवारबाट निकै धनाढ्य हुनुभएको छ, लुब्रिकेन्ट्स। त्यसै गरी भीमजी तपाईँको टोयोटा डिलर आज लिनुभएको छ, एबी इटाई, उहाँ पनि जिरोबाट आज उहाँहरूको त आज अरबपति हुनुभएको छ। उहाँहरूले यसरी हामीले गर्दै गर्दा हैन भन्ने कुराहरू सिकाउनु भयो। र आज त्यहीँबाट उद्यमी हाम्रो 4-5 वटा केटो उद्यमी पनि बनेको छ। र प्रत्येक साल अहिले पनि हामीले बचत कसरी गर्नुपर्छ भन्ने र फेरि जेसिसलाई नै दिएका छौँ। र जेसिसले योपल्ट कहाँ बचत गर्ने भने जम्मा यो ठेला र रिक्सावालाहरूलाई र उसको मिसेसलाई पनि र उहाँलाई पनि बोलाएर बचत। अब यहाँ मुसर जातिहरूले के गरेको हुन्छ भने 2000 पैसा कमाएर ल्याउँदा पनि उसले बचत गर्न जानिरहेको हुँदैन, होइन, विपन्न परिवारहरूले। आज उहाँहरूलाई बचत कसरी गर्नुपर्छ भन्ने कुरो सिकाउनको लागि पनि यो ट्रेनिङको आवश्यकता भएको हुनाले आज जेसिसलाई दिएका छौँ। र के हो भने उहाँहरूलाई सोध्दै जाँदा बासी पैसा किन राख्ने भन्ने कुरो, होइन, भन्ने कुराहरू छ। त्यो मुसरहरूको भनाइ बासी पैसा राख्नुपर्छ भन्ने कुरा हामीले सिकाउने, ट्रेनिङ दिने भन्ने बुढा र बुढीलाई नै त्यो व्यवस्थाहरू पनि गर्दैछौँ।
विशेष गरेर वर्तमान अवस्थामा यहाँको शुद्ध र सफा पानी व्यवस्था गर्न चाहिँ जित नारायण थापा मगरज्यूले बुढीगङ्गाको व्यवस्थापनमा शुद्ध सफा पानी व्यवस्थापनमा के के गर्नुभयो, के के योजना छन् र कहिलेसम्म व्यवस्थापन गर्नुहुन्छ त्यसलाई?
एकदमै राम्रो कुरा गर्नुभयो। अहिले हामीसँग 4वटा ओभर ट्याङ्कहरू छ, 5 लाख 3 लाख को ऊ छ। अझ हाम्रो 3 नम्बर वाडामा पनि छ, होइन, अहिले यहीँ 5 नम्बर वाडामा पनि छ, 7 नम्बर वाडामा पनि छ। र अहिले त्यसकै लागि पनि अस्ति पनि निकै ठुलो पैसा आएको छ, 5 करोड रुपियाँ डाक्टर शेखर कोइरालाले पनि लगाइदिनु भएको छ र अहिले त्यो बन्दैछ। र त्यो पैसा यहाँ 7 नम्बर वाडाको थियो, त्यो पैसा फेरि अहिले बुढीगङ्गा टङ्गी सिरमाले लगाएको छ पहिलेको खानेपानीले साबिकको। अब योपल्ट अस्ति मात्र फेरि डाक्टर साहबले भनेर अहिले 11 करोड रुपियाँको व्यवस्था गर्ने भन्ने कुरो भएको छ र त्यो मलाई लाग्छ यहीपल्ट नै सक्सेस हुन्छ होला जस्तो लाग्छ। र 2 नम्बरमा पनि बनिरहेछ र हामीले पनि 2 करोड रुपियाँ हाम्रै सम्पूर्ण उमा राखेको पनि छ र काम पनि भइरहेको अवस्थाहरू छ।
विशेष गरेर पर्यटकीय क्षेत्र बुढीगङ्गा गाउँपालिकामा के कस्ता छन्, त्यसलाई अझै राम्रो व्यवस्थित आधुनिक गर्न के के गर्नुभयो र जितनारायण थापा मगरज्यूले अझै व्यवस्थित गर्न पर्यटकलाई अब के गर्नुहुन्छ?
मैले भनिहालेँ यो एकदमै पर्यटक भित्रिने अवस्था छ, बाँदरै हजार हजार छ। यहाँ अघि पनि मैले भने थारू ग्राम थानमा हेर्नुभयो भने आज ठुल्ठुला रुखहरू छ, हेर्दै रमाइलो छ, यति आनन्द आउँछ, जङ्गल जानुपर्ने अवस्था देखिन्न। त्यसलाई नै अब हामीले पर्यटक प्रत्येक वाडालाई मैले भन्दैछु, अब हामीले भौतिक संरचना हामीसँग कम खम सङ्घीयमा हाम्रै सांसदहरू हुनुहुन्छ, केदार भाइ, जीवन भाइ र डाक्टर शेखर कोइराला हुनुहुन्छ, उहाँहरूले पूर्वाधारमा काम गर्नुहुन्छ भने यो पर्यटन भित्र्याउनको लागि पनि हामीले यो ग्रामथानलाई एउटा एउटा वार्डले एउटा एउटा ग्रामथान लिनुपर्छ भन्ने कुरो गरी पनि रहेका छौँ। र उद्योगपतिहरूलाई पनि मैले रिक्वेस्ट गरिरहेको छु, तपाईँले यत्रो कमाउँदै हुनुहुन्छ, आज यही ठाउँमा 200 उद्योगी छ, तपाईँहरूले पनि एउटा ठाउँ लिनु पर्यो र त्यो ठाउँमा तपाईँहरूले बनाउनु पर्यो। यो पर्यटन कसरी भित्रिन्छ तपाईँहरूले अवलोकन गर्नु र तपाईँकै बाबाहरूको नाममा बाटाघाटा पनि लिनुहोस्, हामीले बोर्डबाट पारित गरिसकेका छौँ, होइन। स्कुल तपाईँहरूले एउटा एउटा स्कुल लिइदिनुहोस् त भन्ने कुरोहरू गरेका छौँ र तपाईँको बाबाको नामहरू लेख्नुहोस् भन्ने कुराहरू गरिरहेका छौँ। उहाँहरू सकारात्मक हुनुहुन्छ, भोलि त्यो विषयमा कुरो पनि हुन्छ। र अहिले भर्खरै हामीले यो पालिकाको भवन, यो वाडा भवन हो, अहिले गाउँपालिकाले युज गर्दैछौँ। र अस्ति मात्र तपाईँको हामीले शिलान्यास गऱ्यौँ डाक्टर शेखर कोइरालाको हातबाट र अब यो 2 करोड रुपियाँ हामीले छुट्याएको छौँ। अब यो पालिका भवन पनि मलाई 2 वर्षमा यो कम्प्लिट गर्ने हामी गइरहेको छौँ।
जितनारायण थापा मगरज्यूलाई नै जनताले के कारणले किन भोट दिएर जिताए? तपाईँले बुढीगङ्गा गाउँपालिकालाई जितेर के परिवर्तन दिनुहुन्छ र के विकास गर्नुहुन्छ? अब
परिवर्तन म आज गाउँपालिकामा नहुँदै पनि आज म निकै काम गरेको छु। गरिब जनताहरूलाई मैले 12 बजे राति पनि 45 किलोमिटर पर्छ, 50 किलोमिटर घोपामा पुसको महिनामा पनि मैले यहाँबाट घरबाट गाडीमा आफ्नो गाडी प्राइभेट गाडी लिएर गएर पनि मैले सेवा गरिरहेको अवस्था छ। गरिबको बच्चा पढोस् भनेर आज मैले सरकारको पैसा होइन, मेरा साथीभाइहरू एनजिओहरूमा लागेर उहाँहरूबाट मैले 2-2 तल्ला स्कुलहरू बनाएको अवस्थाहरू छ। बिजुली बत्ती, खाने पानीहरू पनि यो कामहरू आज म त पोस्टमा आइसकेँ, यो नहुँदा पनि मैले धेरै मठ मन्दिर आदि इत्यादि धेरै कामहरू गरेको छु। गरिबको सेवामा म तल्लीन भएर लागेको छु र गरिबको यो दिनचर्या कसरी माथि जाओस् भन्ने कुरो म जहिले पनि सकारात्मक सोचले अगाडि बढिरहेको छु र त्यो भएर पनि आज मलाई जनताले पत्याएको छ। र अहिले पनि मैले आजभन्दा अगाडि 7 वर्ष 8 भन्नु 10 वर्ष अगाडि जुन अवस्थामा जग मन्दिरहरू थियो त्यही अवस्थामा आज रहेको थियो। आज 17-18वटा मन्दिर, गरिबको मन्दिर, त्यो पनि दिनाभद्री मन्दिर, सलेस मन्दिर होइन, र तपाईँको के भन्छ यी मन्दिरहरू एउटा दलितहरूको दिनाभद्री भनेको तपाईँको मुसरको हो होइन, यो सलेस मन्दिर भनेको यो के भन्छ हाम्रो सरदारहरूको बाँदरहरूको हो होइन। यी मन्दिरहरू, सलेस मन्दिर, यी मन्दिरहरू हामीले बनाउँदैछौँ। र तपाईँ कल्पना पनि गर्नुहुन्न, एउटा एउटा मन्दिरमा हामीले ग्रेनाइट मार्बल, यो तल्लो जातले पनि ग्रेनाइट मार्बल हेरोस् भनेर अहिले मैले प्रत्येक मन्दिर ग्रेनाइट र मार्बलले लगाइदिइरहेको अवस्थाहरू पनि छ। र एउटा यो बुढीगङ्गामा शनि मन्दिर छैन भनेर एउटा शनि मन्दिर पनि हामीले त अहिले तयारी अवस्थामा छ। अब योपल्ट मलाई लाग्छ धेरै मन्दिरहरू ओपनिङ पनि हामी गर्नेछौँ भन्ने मलाई लाग्छ।
वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली र अन्य नेताहरूमा तपाईँलाई कुन नेता मनपर्छ जितनारायण थापा मगरज्यू, र किन के कारण नेताजीहरू मन पराउनुहुन्छ तपाईँ?
होइन, नेता हेर्नुहोस्, आज सबै नेता 4 पल्ट, 3 पल्ट, 5 पल्ट भयो, भिजन मैले देखिरहेको छैन होइन। त्यो भिजन हुनु पर्यो नेतामा। आज आफ्नो कुर्सीको लागि मात्र ऊ भइरहेको अवस्थाहरू छ। त्यो भएर म भन्न चाहन्छु, अब गरिब आज यो देशभर राजालाई हटाउनु भयो, राणालाई हटाउनु भयो, प्रजातन्त्र लोकतन्त्र गणतन्त्रमा प्रवेश हुँदै गर्दा आज गरिब जनताले के पाएको छ भन्ने कुरोमा मलाई लाग्छ। आज गरिब जनता जहाँको त्यहीँ छ। आज म आउँदै गर्दा तपाईँको अहिले गरिबहरूलाई गएर सोध्नुहोस्, अहिले मैले घर बनाउँदैछु गरिबहरूको, त्यसपछि तपाईँको अहिले पोषण, तपाईँको सुत्केरी हुँदै जाँदा तपाईँको खान नपाएर अहिले पनि कुपोषण बच्चा जन्मिरहेको अवस्था छ। यहीपल्ट मैले 7 लाखको त त्यो के भन्छ बत्तिसा भनेर हामीले बनाएर वितरण गर्दैछौँ। अझ त्योहरूलाई पोषणको लागि खाद्यान्न हामीले गर्भवती जचाउनु आउने बेलामा दिइरहेको अवस्था छ। शोक कोखदेखि शोकसम्मको कुरामा हामीले अहिले कुखुराको भाले र चामल लगेर दिँदैछौँ उपाध्यक्ष वार्ड अध्यक्षलाई भनेर, जहाँ बच्चा जन्मिन्छ त्यहाँ तपाईँहरूले पुर्याउनुहोस् भनेर त्यो व्यवस्था पनि पैसा छुट्याएको छौँ र पुर्याउँदै पनि छ। र अर्को कुरा के हो भने शोक भनेपछि आज गरिब धेरै छ यहाँ, मुसहर, बाँदर, झाँगर, अरू अन्य जात थारू मगरहरू पनि गरिबहरू छ होइन। त्यो गरिबलाई पनि हामीले तपाईँको भोज खर्चको लागि 10 रुपियाँ पनि दिइरहेको, 10,000 पनि दिइरहेको अवस्थाहरू छ। त्यो किसिमले जाँदैछौँ।
विशेष गरेर अब वर्तमान अवस्थामा जुन तपाईँलाई जनताले अत्याधिक मन पराएर जितनारायण थापा मगरज्यूलाई भोट दिएर जिताउनु भयो, फेरि पनि जिताउनु हुनेछ, अन्तिममा सन्देश, सुझाव, विचार के छ हजुरको महत्त्वाकांक्षी विचार?
म बल्ल अब 2 वर्ष अब हुन लाग्यो होइन, अब म तेस्रो वर्षको उमा जाँदैछु। म जनतालाई भन्न चाहन्छु, तपाईँहरूकै लागि म एकदमै नितान्त तपाईँहरूको लागि म आएको हुँ। मलाई लोभ लाभ केही पनि छैन, म सेवा गर्न नितान्त आएको छु। आज मेरो बिजनेसहरू छ, तर पनि बिजनेसहरू छाडेर म आज सेवामा तपाईँहरूको उमा छु। र तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको हिजोको अवस्थालाई हेर्नुहोस्, मैले बोल्नै पर्दैन आज होइन। हरेक सेक्टरमा, एउटा सेक्टर मात्र होइन, मलाई बोल्नै पर्दैन, तपाईँहरूले आफै सही मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। अहिले मात्र अब मैले फेरि पनि तपाईँहरूलाई यही मार्फत भन्न चाहन्छु, अहिले मैले 7वटा पुलिसको पनि व्यवस्था, नगर प्रहरीको पनि व्यवस्था तुरुन्त गर्दैछौँ। अहिले तपाईँको यहाँ हेल्प डेस्कको व्यवस्था हामीले गर्दैछौँ। प्रत्येक उद्योगपतिहरूलाई हेल्प डेस्क एउटा नर्स राखिदिनु भनेर उद्योगपतिहरूलाई पनि अनुरोध गर्दैछौँ र उहाँहरू सकारात्मक हुनुहुन्छ। हेल्प डेस्क भनेको के हो भने तपाईँको एउटा उद्योगमा 100 जना मान्छेभन्दा बढी हुनेलाई त्यहाँ तपाईँको एउटा नर्स राखिदिनुहुन्छ, उहाँहरूको टोटल रगत, प्रेसर, सुगर जाँच गरेर एउटा प्रोफाइल बनाउनुहुन्छ। आज फेन्ट हुँदा पनि अस्पताल नजिक छ, त्यो ठाउँमा पुग्दै गर्दा तपाईँलाई सजिलो हुन्छ। त्यो भएर हेल्प डेस्कको व्यवस्था गरिदिनुपर्छ र रोजगार पनि हुन्छ भन्ने कुराहरू छ। र रोजगारको विषयमा यही बुढीगङ्गामा तपाईँहरूलाई के चाहिन्छ भनेर यहाँ सेवाग्राहीलाई सोद्धा यहाँ हामीसँग त न्याय छ पालिका होइन। अब यहाँ एउटा चिठी लेख्न कोही नहुने, धोबी जानु पर्थ्यो, धोबीबाट जाँदा 300-400, आउँदा 300-400 र लेखाइले 700-800 गर्दा एउटाको 1500-1600 रुपियाँ खर्च हुँदै थियो। अहिले एउटा अपाङ्ग बच्चालाई हामीले जागिर पनि दिएका छौँ र अहिले उहाँले नै सबै कुरोहरू लेखेर गरिब यहाँ सुविधा दिइरहेको अवस्थाहरू पनि छ।
विशेष गरेर दर्शकबिन, बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकास जित नारायण थापा मगरज्यूले अहिलेसम्म गरेका, अब हुने र सम्पूर्ण अब बन्ने योजनासहितको विशेष यहाँको सामाजिक, आर्थिक, भौतिक पूर्वाधार, बाटो, रोड, पुल, औद्योगिक र पर्यटक सम्पूर्णको विषयवस्तुहरू र अब बन्दै गरेका र स्मार्ट सिटी र विकासलाई अगाडि बढाउँदै गरेका विशेष महत्त्वाकांक्षी योजना राखिदिनु भएकोमा बुढीगङ्गा गाउँपालिका अध्यक्ष जित नारायण थापा मगरज्यू, हजुरलाई न्युज 99 एनपी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ हजुर।
धन्यवाद छ आज तपाईँलाई पनि। आज जुन प्रत्यक्ष तपाईँले आज मबाट जुन मैले गरेका कुराहरू उजागर गरेर जनता माझमा पुर्याइदिनु भएको छ, म न्युज 99 एनपीलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, thank you very much sir.